त्यसैले महिमा जान्नु, कुनै पनि स्तोत्रहरूको शास्त्रको महात्म्य जानेर, महिमा जानेर हामी विषयभित्र प्रवेश गर्दछौँ भने बडो राम्ररी बुझ्न सकिन्छ, आनन्दको प्राप्ति हुन्छ। आज हामी छैठौँ अध्याय श्रवण गर्न गइरहेका छौँ। सुरु गर्नुपर्ने त प्रथमबाट हो, प्रथम अध्यायबाट, तर हामी छैठौँ अध्यायबाट सुरुवात गर्दैछौँ। किन भन्ने जिज्ञासामा यो छैठौँ अध्यायमा भागवत लगाउने विधि छ, विधान छ, नियम बताइएको छ, नियम छ। यहाँ व्रतीहरूले के के गर्नुपर्छ, कसरी मण्डप बनाउनुपर्छ, निमन्त्रणा कसरी गर्नुपर्छ, अनि भोजनहरू कस्ता कस्ता हुनुपर्छ आदि सबै विषय यहाँ बताइएको हुनाले हामीले पहिलो दिन सुन्न गइरहेका छौँ। नभए त्यो छैटौँ दिनमा आउँथ्यो, अब छैटौँ दिनमा आयो भने 6 दिन त गइसकेका हुन्थ्यो। त हामीले केही सुधार्न सक्ने, सुधार गर्नुपर्ने कुरा थियो भने त छुट्छौँ, पश्चाताप हुन्छ। यस हिसाबबाट यो छैटौँ अध्याय सुन्ने परम्परा पनि रहेको छ धेरै ठाउँमा, अधिकांश चाहिँ यही नै रहेको छ, हाम्रो परम्परा पनि यही रह्यो। त्यसैले छैटौँ अध्याय हामी श्रवण गर्न गइरहेका छौँ। अलिकति प्रसङ्ग पूर्व प्रसङ्गमा गएर जोडिन्छ। देवर्षि नारदजी र सनकादि कुमारजीहरूको संवाद हो यो। नारदजीलाई समस्या आइपर्छ भक्ति ज्ञान वैराग्यको, उहाँले जगाउन सक्नुहुन्न, अनेक यत्न प्रयत्न गर्दा पनि उहाँले भक्ति ज्ञान वैराग्यलाई स्थापित गराउन सक्नुहुन्न। तत्पश्चात उहाँले एउटा आकाशवाणी सुन्नुहुन्छ। नारदजी, तपाईँको उद्यम सफल हुन्छ, सर्वप्रथम तपाईँले सत्कर्म गर्नुहोस्, तब मात्र तपाईँ सफल हुनुहुन्छ भन्ने आकाशवाणी मिल्छ। हेर्नुहोस्, सत्कर्म गर्नुहोस्, तपाईँको उद्यम सफल हुन्छ भन्ने नारदजीलाई आकाशवाणी प्राप्त हुन्छ। सत्कर्म के हो भनेर जान्न सक्नु भएन नारदजीले भने, बुझ्नु भएन। यो सोध्दै सोध्दै खोज्दै खोज्दै पुग्नुभयो बद्रीनाथ धाममा, बद्री विशाल धाममा पुग्नुभयो। सनकादि कुमारजीहरूसँग भेट भयो र उहाँहरूले सत्कर्म भनेको भागवत भन्नुभयो, सप्ताह यज्ञ हो, लगाउनुहोस् भन्दा नारदजीले भन्नुभयो, भागवत त लगाउने कसरी लगाउने, विधि के छ, विधान के छ, बताइबक्सियोस्, कसरी कसरी लगाउनुपर्छ, यसको नियमहरू के छन्, यसको विधान के छ, भागवत नियम संविधान के हो, बताइबक्सियोस् भन्नुभयो। कुमारजीहरू बताउनुहुन्छ, दैवज्ञं तो समाहूय मुहूर्तं पृच्छ यत्नतः। जब भागवत लगाउने इच्छा जागो मनमा, पहिला घर सल्लाह गर्नु अरे, पहिला मन सल्लाह भयो, मनमा आयो, त्यसपछि घर सल्लाह गर्नु, त्यसपछि चाहिँ गएर मुहूर्त तिथिमिति जान्ने गुरु कहाँ गएर सल्लाह गर्नु, सही मुहूर्त सही समय कहिले छ, कहाँ छ, तब निर्णय निस्किन्छ। गुरुहरूसँग गएर शुभ मुहूर्त शुभ समय पत्ता लगाउनु, सोधै गर्नु अनि अगाडि बढ्नु भन्ने कुरा हो। तत्पश्चात विशेष गरी यहाँ महिनाहरू बताइदिनु भयो सनकादि कुमारजीहरूले, नवैश्य चार सुनोर्जौ च मार्गशीर्षः शुचिर्नभाः एते मासाः कथारम्भे श्रोत्रीणां मोक्षसूचकाः। कुन कुन महिना भन्दाखेरि भदौको महिना भागवत सुन्ने महिनाहरू, असोजको महिना, कार्तिकको महिना, मङ्सिरको महिना, असारको महिना अनि साउनको महिना, विशेष गरी 6 महिनालाई बताउनु हो। तर भागवत श्रवणका लागि अरू बेला पनि मिल्दछ, हुन्छ। समय, मुहूर्त, नक्षत्र आदि सबै मिलाएर पितृमुक्तिका लागि गर्न मिल्छ। अन्यका लागि होस्, जुन बाहिरी कार्यक्रमहरू हुन्छन्, उत्सवका कार्यहरू हुन्छन्, वार्षिक उत्सवका कार्यहरूमा यो भागवत लगाउने, सुन्ने सुनाउने चलिआइरहेकै छ। यहाँ कुनै चिन्ताहरू छैनन्। विशेष गरेर घरका कार्यक्रममा, पितृ उद्धारका कार्यक्रममा चाहिँ ध्यान दिनुपर्छ, विशेष ख्याल गर्नुपर्छ। बताउनु सबै कुरा तयार भयो, समय पनि तयार भयो, हामी पनि यहाँ बताएको 6 महिनाभित्र पऱ्यौँ नि, होइन? अब निमन्त्रणाको विधि सबै कुरा तयार भयो, मुहूर्त पनि पत्ता लागेपछि निम्ता गर्नु पऱ्यो नि त। एक्लै सुन्ने हो कि समाज बसेर सुन्ने, त्यो पनि विचार हो। होइन, म त एक्लै बसेर सुन्छु भन्ने भने त कुरो ठिकै छ। होइन भने आफ्नो इष्ट मित्र बन्धु बान्धव ग्रामवासीहरू नगरवासीहरू सबैलाई निम्ता गर्नु, त्यो पनि सिकाउनु भयो। देशे देशे तथा सेयं वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। ठाउँ ठाउँमा निम्ता गर्नु, देशे देशे। देश भनेको एउटा सिङ्गो राष्ट्र मात्रै भन्ने अर्थ लाग्दैन, त्यो पनि हो। सबै ठाउँमा भन्ने मतलब हो, गाउँ गाउँमा, ठाउँ ठाउँमा, बन्धु बान्धव सबै ठाउँमा पठाउनु। चिनेका आफ्नो इष्टमित्रलाई मात्रै नबोलाउनु, सबैलाई बोलाउनु भनेको छ। किनकि आफन्तले मात्रै सुन्नु भनेको छैन नि त भागवत त। सबैलाई बोलाउनु, जसका ललाटमा लेखेको छ ऊ आउँछ सुन्छ। अब मेरै हो आफ्नै आफन्त भनेर जति पनि हजुरले फोन गरेर कार्ड दिएर बोलाउनुहोस् न, यसमा छैन, पुरपुरामा भन्छन् नि, ललाटमा लेखेको छैन भने समय मिल्दैन, भाग्यमा छैन, कसैलाई मन पर्दैन, इच्छा पर्दैन, कसैलाई समय पुग्दैन, म त व्यस्त छु भन्छन्, हुँदैन। तर को हो न को हो शरीरको नाता सम्बन्ध नभएको यस्ता व्यक्तिहरू सदा सदा आएर सुनेर लाभ पनि लिइराख्नु भएको हुन्छ। सबैलाई बोलाउनु, यो र त्यो नभन्नु। अरे के भन्नु? भविष्यति कथा चात्र, यहाँ कथा हुँदैछ, भागवत कथा, हजुर सबैजना आउनुपर्छ है भनेर बोलाउनु। अरे चुली निम्तो दिनु, यहाँ चिन्ता मान्नु पर्दैन, सबलाई बोलाउनु। दूरे हरिकथा केचित् दूरे चाच्युत कीर्तनाः स्त्रीः शूद्रादयो ये च तेषां बोधो यतो भवे। टाढा टाढासम्म बोलाउने, यहाँ हरिकीर्तन हुँदैछ, भागवत सत्सङ्ग हुँदैछ, अच्युतको कीर्तन हुँदैछ, अच्युत कीर्तना। सबै सबैलाई वैष्णवजनहरू, विरक्त जनहरू, भगवानका भक्तहरू सबैलाई बोलाउनु अरे। अनि कीर्तनमा उत्सुक हुने व्यक्तिलाई बोलाउनु, जोसुकै होस्, इच्छा लाग्ने, राम्रो मान्ने रसिकहरू सबलाई बोलाउनु, कथाका उत्सुकहरूलाई, कीर्तनका उत्सुकहरू सबैलाई बोलाउनु। अनि पत्रमा के लेख्दै गर्नु यहाँ अझ बताउनुहुन्छ, सताम समाजो भविता सप्तरात्रं सुदुर्लभ अपूर्वरसरूपैव कथा चात्र भविष्यति। यहाँ सज्जनहरूको, ज्ञानीहरूको, भक्तहरूको समाज हुनेवाला छ। 7 रातसम्म सुदुर्लभ, दुर्लभ मात्र होइन, साह्रै दुर्लभ भागवतको गङ्गा बहनेवाला छ, भागवती गङ्गा। हजुर सबैजना पाल्नुहोस्। अपूर्व रस रूप हो यो भागवत भनेको, त्यसैले पालेबक्सेला। कस्तो राम्रो कुरा गर्नुभयो यहाँ। श्री भागवत पीयूष पानाय रसलम्पटाः भवन्तस्य तथा शीघ्र माया त प्रेम तत्पराः। श्रीमद भागवत रूपी पीयूष भनेको अमृत, यो अमृत पान गर्नका लागि रसिकहरू, लम्पट भन्छन् नि, रसलम्पटलाई बोलाउनु, विषय लम्पटलाई होइन। लम्पट धेरै किसिमको हुन्छ नि, विषय लम्पट, विषय भोगी लम्पटहरू। यहाँ रसलम्पटका कुरा गर्नुभयो, रसका पारखीहरू, भागवतका पारखी सबै सबलाई आउनुहोस् है हजुर, सधैँ सधैँ आउनुहोस्। शीघ्र माया त प्रेमपूर्वक आइबक्सेला, चाँडोभन्दा चाँडो आइबक्सेला, शीघ्रम अरे, नछोड्नु होला, 7 दिन आउनुहोस् भनेर बोलाउनु सम्भव भएन। एक दिनलाई आउनुहोस्, त्यो पनि सम्भव छैन। आधी दिनलाई आउनुहोस् अरे, त्यो पनि सम्भव भएन। 1 घन्टा श्रवण गर्नुहोस्, त्यो पनि सम्भव छैन। के भनेर बताएको छ भने एउटा श्लोक श्रवण गर्नुहोस् अरे। समय छैन, व्यस्तता छ, बोलाउनु भएको छ, हाजिर त हुनु पर्यो, यसो मुख देखाउनु पर्यो भन्ने चलन छ नि ग्राम्य भाषामा, होइन? अब बोलाएका छन्, मुख देखाउनु त जानु पर्यो नि भन्छन्। कथा सुन्न जाउँ, अलिकति मेरो पनि कल्याण हुन्छ कि भन्ने कुरो छैन, त्यो ख्याल छैन। कसले सम्झाइदिने त्यो कुरा? त्यस्ता व्यक्तिहरूले पनि एउटा श्लोक श्रवण गर्नु। त्यो एउटा श्लोक छोटो राम्रोमा सरलमा हेर्ने हो भने अनुष्टुप छन्द 2 हरफको हुन्छ। यो सुन्नु, यो सम्भव छैन आधै श्लोक सुन्नु अरे, त्यो पनि सम्भव भएन। 4वटा पाउ हुन्छन्, एक पाउ श्लोक श्रवण सुनेर आफ्ना बाटो लाग्नु भन्नुभयो। सुन्न चाहिँ नछोड्नु भन्ने अर्थ लाग्यो नि यसको। थोरै भए पनि सुन्न चाहिँ नछोड्नु होला, किनकि आत्मकल्याणको बाटो हो यो। त्यसैले सुन्न नछोड्नु, यो दुर्लभ छ, आउनुहोस् भनेर सबैलाई बोलाउनु। भागवत घरमा लगाउन पनि अति उत्तम हो, तीर्थमा लगाउनु पनि उत्तम हो। विशाल ठाउँ भएको चौरहरू हुन्छन् नि, यस्तामा लगाउनु पनि राम्रो हो। मन्दिरमा लगाउनु राम्रो हो, धामहरूमा लगाउनु पनि राम्रो हो। सबै कुरा भयो, निमन्त्रणा पनि भयो। त्यसपछि ठाउँ बनाउनु पर्यो नि त, पूजाको ठाउँ, मण्डप बनाउने स्थान, आउने भक्तहरूलाई बस्ने स्थान सब मिलाउनु अरे। झाडु लगाउनु, पोछा लगाउनु, सरसफाइ गर्नु, अनि गोबर रातो माटोले लेपन गर्नु, पोत्ने काम गर्नु, सबै राम्रो सुन्दर बनाउनु, पवित्र बनाउनु, अत्यन्तै राम्रो बनाउनु अरे। मण्डपहरू केराका स्तम्भहरू राखेर, केराका खम्बाहरू, विभिन्न विभिन्न किसिमका ऋतु फुलहरू, फलहरूका वृक्षहरू राखेर राम्रोसँग चाहिँ कथा मण्डप, भगवानको दिव्य मन्दिर बनाउनु अरे। यो त मन्दिर हो भगवानको, भागवतको मन्दिर हो। राम्रा राम्रा पुष्पहरू, स्तम्भहरू राखेर साह्रै साह्रै राम्रो बनाउनु। सप्तलोकको स्थान पनि बनाउनु, कल्पना गर्नु। ऊर्ध्वं सप्तैव लोकाः कल्पनीयाः सविस्तरम। माथितिर 7वटा लोकहरू छन्, तलतिर 7वटा लोकहरू छन्। त्यसैले हामी 7 तला भन्छौँ नि, त्यो 7 लोकको हामीले प्रतीक मानेर यहाँ आराधना गरिरहेका छौँ, पूजा गरेका छौँ, सबैलाई बोलाउनु। अब सबै कुरा तयार भयो, स्थान पनि भयो, कहाँ फर्केर सुन्ने होला? कता फर्केर सुन्दा चाहिँ मुक्ति पाइने हो, राम्रो हुने हो, कता सुन्न, कता फर्किन नहुने हो भन्ने चिन्ता हुन्छ फेरि हामीलाई। सुन्नुहोस् है, कसरी सुन्ने, सुनेर के लिने भन्ने भन्दा नि कता फर्किनु पर्ने होला, यता फर्किनु हुँदैन कि उता फर्किनु हुँदैन कि भन्ने चिन्ता हुन्छ। यहाँ भन्नुभयो, उदङ मुखो भवेत् वक्ता श्रोता वै चोद श्रोता चोदङ मुखस्तदा। उदङ मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तदा। प्राङ्मुखश्चेद भवेत् वक्ता श्रोता चोदङ मुखस्तदा। यदि वक्ताहरू उत्तराभिमुख हुनुभएको छ, उत्तर फर्कनु भएको छ भने श्रोताहरू पूर्व फर्किने, मतलब प्रमुख कर्ताहरू पूर्व फर्केर सुन्नुपर्छ। हाम्रो मिल्या छैन त। गुरुदेवहरू उत्तराभिमुख हुनुहुन्छ, उत्तर फर्किरहनु भएको छ, हाम्रो कर्ताहरू पूर्व फर्केर श्रवण गर्दै हुनुहुन्छ। यदि गुरुहरू पूर्व फर्किनु भएको छ भने कर्ताहरू उत्तर फर्कनुपर्छ। यो त हाम्रो दुइटै मिल्दैन, कसो गर्ने होला भन्ने पिर भयो भने पूर्व पश्चिम मिल्छ भने त्यसरी बस्नु अरे। यो पनि सम्भव भएन, जस्तो ठाउँ छ त्यस्तै बसेर सुन्न चाहिँ नछोड्नु। यो कता फर्किने भन्ने भन्दा पनि आफ्नो कल्याण हुने कुरा हो, ज्ञान आर्जनको कुरा हो, भक्तिको कुरा हो, प्रेमको कुरा हो, सुन्न चाहिँ नछोड्नु, सब बताउनु भयो। यसरी यज्ञ सम्पादनका लागि ब्राह्मणहरूलाई वर्ण गर्नु, योग्य ब्राह्मणहरूलाई कर्म सम्पादन गर्ने दक्षता हासिल गरेका गुरुदेवहरूलाई चाहिँ वर्ण गर्नु, सामग्रीहरू तयार गर्नु। सबैभन्दा पहिला कथाहरूमा पूजाको यज्ञमा विघ्न बाधा नआओस् भनेर भगवान गणनाथको पूजा गर्नु, गणनाथं प्रपूजयेत्, गणेशजीको पूजा गर्ने भनिन्छ।
सबैभन्दा पहिला गणेशजीलाई पूजा गरेर स्थान राखेर अनि हामी यज्ञको प्रारम्भ गर्छौँ। श्रेयांसी बहुविघ्नानी भनेको छ। शुभ कर्ममा पनि धेरै विघ्न बाधाहरू आउँछन्, विघ्न बाधा धेरैभन्दा धेरै हुन्छन्। परीक्षा हुन्छ भक्तहरूको सबैको। अब कसले बुझ्ने कसले नबुझ्ने, को कहाँ कति बेला गएर चुक्ने हो थाहा छैन। त्यसैले विघ्न बाधा धेरै आउँछन्। शुभ कार्यहरूमा हामी पनि सजग रहनुपर्छ। भक्तहरू, श्रोताहरू, कर्ताहरू, गुरुहरू सबै सजग रहेर आफ्नो धर्ममा तत्परतापूर्वक लागेर कर्म सम्पादन गर्नुपर्छ। अनि पितृहरूलाई सम्झिनु, पितृहरूलाई पनि सम्झना गर्नु, पितृका कार्य गरेर अगाडि बढ्नु, मण्डलहरू बनाउनु। अहिले जुन मण्डप पूजा हामीले गऱ्यौँ हिजो, जुन जुन देवताहरू स्थापन जहाँ जहाँ गर्नुपर्ने हो सोही सोही दिशामा राखेर षोडशोपचारले मन्त्रपूर्वक वैदिक मन्त्रद्वारा पूजा अर्चना सबै सबै गर्नु। मण्डपका वरिपरि स्तम्भहरूमा, कलशमा, तोरणमा, द्वारमा, शाखा बन्धनादिषु सबै ठाउँमा भगवानको वास हुन्छ, देवताहरूको वास हुन्छ। सबै सबैलाई पूजा गरेर बिच स्थानमा चाहिँ अत्यन्तै सुन्दर बनाएर भगवान लक्ष्मी नारायणको पूजा गर्नु, लक्ष्मी भगवानको पूजा गर्नु। विधि विधान सम्भव भएसम्म मन्त्रपूर्वक सामग्रीहरू अर्पण गरेर पूजा अर्चना गर्नु। अन्यथा जो जस्तो उपलब्ध छ त्यसै अनुसार भगवानको पूजा गर्नु। पूजा गरिसकेपछि प्रार्थना गर्नु। अरे संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं मामुद्धर भवार्णवात्। हे भगवान, हे लक्ष्मी नारायण प्रभु, हामी सबै सबै संसार रूपी सागरमा डुबिरहेका छौँ, चुर्लुम्म डुबेका छौँ अरे हामी संसारमा, संसार रूपी समुद्रमा। हे करुणानिधे, करुणानिधन भगवान, हामी संसारमा डुबेका छौँ, दीनममा हामी दीनहीन भएका छौँ, बडा दुःखी छौँ। कर्मरूपी मोहले हामीलाई पक्डिरहेको छ, हामी जगडिएका छौँ अरे कर्मरूपी मोहमा। कर्मरूपी ग्राहले पक्डिराखेको छ, समाइराखेको छ हामीलाई। हे भगवान, भव अर्णवात् माम उद्धर, यो संसार रूपी समुद्रबाट हामीलाई उद्धार गरिदिइबक्स्योस् भनेर लक्ष्मीनारायण भगवानको स्तुति गर्नु। हामीले फल लिएर, श्रीफल लिएर, नारिकेल फल लिएर यसै त दैनिक स्तुति गरिरहेका छौँ, यही मन्त्र पढिरहेका छौँ। लक्ष्मीनारायणको पूजा स्तुति सम्पन्न भयो। तत्पश्चात भागवतको पूजन गर्नु। भागवत साक्षात पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण भइबक्सिन्छ, पूजा अर्चना गर्नु। तत्पश्चात श्रीफल लिएर भागवतको पनि स्तुति गर्नु, प्रार्थना गर्नु। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। हे भागवत भगवान, हजुर त साक्षात् श्रीकृष्ण भइबक्सिन्छ। भागवत र भगवान कृष्णमा भेद छैन, पृथकता छैन। भगवता प्रोक्तम इदम भागवतम भनेको छ। भगवान श्रीकृष्णले आफ्ना श्रीमुखबाट बताइबक्सेको शास्त्र हो भागवत। त्यसैले भेद छैन, पृथकता छैन। भागवत नै श्रीकृष्ण, श्रीकृष्ण नै भागवत। किनकि भगवान श्रीकृष्ण आफ्नो तेजलाई भागवतमा स्थापन गरिबक्सिएको छ, यहीँ राखिदिनु भएको छ। हे नाथ, मेरो प्रार्थनालाई स्वीकार गरिबक्स्योस्। किन? भवसागरे मुक्त्यर्थम, भवसागरबाट मुक्त हुनका लागि अरे स्तुति गर्नु। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव।
हे भगवान, हे दीननाथ, मद इयम मनोरथः, मेरो यो मनोकांक्षा, मनोभावना, मनोकामना भन्छौँ नि हामी, यसलाई सधैँ सधैँ पूर्ण गराइदिई बक्सियोस्। त्वया हजुरले सर्वथा सफल अरे सधैँ सफल गराइदिनुहोस्, पूर्ण गराइदिनुहोस्, कुनै पनि विघ्न बाधा नआओस्। हे भगवान, हे केशव, हे माधव, हे गोविन्द, हे श्रीकृष्ण, हामी त हजुरका दास हौँ, हजुरका दासी हौँ। भगवानका हामी के हौँ? दास हौँ, दासी हौँ। यसरी जानुपर्छ रे हामी। अत्यन्तै सानो बन्नु दास बन्नु हो। भन्न सजिलो छ नि, दास भनिदियो, दुईवटा अक्षर भयो, फ्याट्ट आइहाल्यो। अब दासको भूमिका निभाउन चाहिँ सहज छैन। सबैभन्दा सानो, अत्यन्तै झिनो मसिनो बन्नु, प्रभुलाई सबका मालिक मान्नु। भगवान नै सबैका मालिक हुनुहुन्छ, जगतका पति, हामी सबैका पति, हामी सबैका मालिक भगवान पूर्ण ब्रह्म परमात्मा। हे केशव, हजुर नै होइ बक्सिन्छ, हामी हजुरका दास हौँ, हजुरका सेवक हौँ, हजुरका पूजक हौँ, हजुरका अर्चक हौँ। हामी केही जान्दैनौँ, मूढ छौँ, अज्ञानी छौँ, पटमूर्ख छौँ, हामीलाई केही थाहा छैन। जानी नजानी प्रभु, म जस्तो छु त्यस्तै रूपमा हजुरको चरणमा परेको छु, अब जो गर्नुपर्छ हजुर नै गरिबक्सियोस्। यसरी भगवानमा शरणागत हुनु, स्तुति गर्नु। त्यसपछि गुरुदेवहरूको पूजा गर्नु, गुरुदेवहरूलाई पूजा आदि कर्म गर्नु। कति बेलादेखि भागवतको प्रारम्भ गर्नुभन्दा सूर्य उदय भएपछि प्रारम्भ गर्नु, अनि मध्याह्नमा 2 घडी विश्राम गर्नु, अनि सूर्य अस्ताउनुभन्दा अगाडि विश्राम गर्नु। यो विधि छ। उदयदेखि अस्तपर्यन्त भागवत गर्न मिल्नेछ। 2 घडी भनिन्छ, एक घडीमा 24 मिनट हुन्छ, 2 घडीमा 48 मिनट। हामी व्यवहारमा लोक प्रचलनमा 1 घन्टा विश्राम गर्ने गर्दछौँ। यसरी भागवत लगाउने भन्नुभयो। भगवान, यो विधि विधान त जानी हो नि। भोजन प्रसादको विधान के छ भगवान बताई बक्सियो, के खानुहुन्छ के खानु हुँदैन। सबैभन्दा ठुलो समस्या यही हो अरे। यहाँ त त्यस्तो नहोला होइन, पूजा लगाउने भन्यो, व्रत बस्ने भन्यो, खाना चाहिँ के पाइएला, के चाहिँ नपाइएला, के के खान पाउने हो, के के नपाउने हो, बडो समस्या चाहिँ यहाँ छ। खाना पाइँदैन भनेपछि व्रत बस्न पनि मन नलाग्ने प्राणीहरू पनि भेटिन्छन्। नियम किन त्यो पनि यहाँ खोलाइदिनुहुन्छ। मलमूत्र जयार्थम हि लघ्वाहारः सुखावह हविष्यान्नेन कर्तव्यो एकबारं कथार्थिना। व्रतीहरूले कथा सुन्ने श्रोताजनहरूले कसरी बस्नु अरे? किन भोजनमा परिदिने भन्दा मलमूत्रमाथि विजय प्राप्तका लागि यो चाहिँ गर्नु अरे। मलमूत्रमाथि विजय प्राप्त गर्नका लागि भोजनको नियम अरे। अब हामीले खायौँ, धेरै टन्न खायौँ भने कथा सुन्नु बस्नुपर्छ, कथा त लामो पो हुन्छ त। द्रव्य यज्ञ जस्तो होइन नि यो पितृयज्ञ त। घरमा लगाउने विधि विधानले गर्ने यज्ञमा त आनन्दले राम्ररी बसेर धेरै समय लगाएर सुन्नु सुनाउनुपर्छ, पाठ गर्नुपर्छ, पूजा गर्नुपर्छ, कथा सुन्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ। थपक्क आयो 3 घन्टा बस्यो उठ्यो भने त के हुन्थ्यो र, सम्भवै छैन। धेरै समय बस्नुपर्छ। अब बिचमा बाधा व्यवधान आयो भने उठ्नु पर्यो नि त, परेन। सबैभन्दा जित्न नसक्ने त्यसैलाई हो अरे। विघ्नहरू आउँछन्, बाधा आउँछन्, मलमूत्रले अवरोध गर्छन्। त्यसैले भोजनमा विधि अपनाउनु, नियम गर्नु। लघ्वाहार, थोरै खानु अरे, अल्पहार गर्नु, त्यो नै सुखकारी हो अरे। थोरै खानु नै राम्रो हो अरे। हविष्यान्नेन अथवा हविष्य भोजनादि गरेर यदि सकिन्छ भने त घृतपानम, घिउ पिएर बस्नु अरे। सकिन्छ भने पयःपानम, दुग्धपान गरेर बस्नु अरे। यसरी सुन्नु सम्भव भएन, सकिँदैन जस्तो लाग्यो भने फलाहारेण वा भाव्यम, फलाहार गरेर कथा सुन्नु। एक भुक्तेन वा पुनः, अथवा दिनमा एकपटक मात्रै प्रसाद लिएर कथा श्रवण गर्नु। अवश्यभन्दा अरू बढी चाहिँ भोजनको विधि छैन। हेर्नुहोस्, सक्ने व्यक्ति, सामर्थ्यले भ्याउने व्यक्ति, साधनरत व्यक्ति, अभ्यस्त व्यक्तिहरूले गर्न सक्नुहुन्छ। अब सकिएन, मलाई त गाह्रो पर्छ भन्यो भने एक छाक भगवानमा अर्पण गरेको भोग लगाएर त्यो महाप्रसाद लिएर भागवत कथा श्रवण गर्नु, भगवानको चिन्तन गर्नु, यो विधि बताउनु भन्नुहोस्। भगवानको नाम जपेर भगवानलाई सम्झिएर कथा श्रवण गर्नु भन्ने एउटा विधि नियम छ। हामी भगवानको भक्त बन्नुपर्छ भनेको छ। अन्तस्करणदेखि नै भक्त बन्नु, बाहिरी भक्त भन्दा पनि विशेष गरेर भावनाको अन्तस्करणको भक्त बनेर भगवानलाई सम्झेर भगवानको शरणमा समर्पित भएर कथा श्रवण गर्नु। विशेष गरेर भन्नुहुन्छ व्रतीहरूले कसरी गर्नु त सम्भव भएसम्म भन्दा ब्रह्मचर्य मधः सुप्ति पत्रावल्यं च भोजनं कथा समाप्त भुक्तिं च कुर्या नित्यं कथाव्रती। व्रतीहरूले ब्रह्मचर्यमा बस्नु, अनुष्ठान अवधिभर ब्रह्मचर्यमा रहनु अनि भैँमा शयन गर्नु अरे। अन्तरिक्ष खाटहरूमा पलङहरूमा शयन नगर्नु, सम्भव भएसम्म स्वास्थ्यले साथ दिएसम्म। अनि पत्तलमा भोजन गर्नु अरे। पत्तामा, पत्तलहरूमा, टपरीहरूमा, पत्ताहरूमा चाहिँ भोजन प्रसाद लिनु। कति राम्रा राम्रा कुरा छन्, तर आजकल हामीलाई मन पर्दैन होइन। थालमा कसले खाइदियोस् त, दुःख गरी गरी जोडेको चरेसो थाल कसले खाइदिने यसमा? कहाँ कहाँदेखि लिएर आएका थालहरूमा कहिले खाइदियोस्? सुनिबक्सोस् त। पत्तलमा लिनु अरे। पत्तल साह्रै पवित्र पनि भयो नि त, जुठो भएन, कसैले खाएको पनि केही पनि होइन, प्राकृतिक प्रकृतिबाट बनेर आयो। यसमा लिनु अरे। कुनै भावनामा नराम्रो सोच विचार पनि आएन नि। पत्तल बडो पवित्र हुन्छ। व्रतमा अनुष्ठानहरूमा आज पनि यो विधिहरू छन्। हाम्रोमा त टपरीमा लिने विधिहरू छैन, टपरीमा लिने विधिहरू छन्। अनि भैँमा शयन गर्नु अरे। व्रत बस्दाखेरि हाम्रो शरीरमा पाँचवटा तत्त्वहरू छन्, पृथ्वी, जल, तेज, वायु, आकाश। पाँच तत्त्व भन्छ यसलाई, पञ्चतत्त्व, पञ्चभूत पनि भनिन्छ। यी पाँचवटा भूतहरूद्वारा बनेको शरीर भएको हुनाले यो शरीरलाई पाञ्चभौतिक शरीर भनिन्छ। पाञ्चभौतिक शरीर पाँचवटा तत्त्वहरू बनेर मिलेको स्थूल शरीर पनि भनिन्छ। यसलाई माटोको पनि आवश्यकता उत्तिकै छ, वायुको पनि, तेजको पनि, जलको पनि, आकाशको पनि, सबैको आवश्यकता छ। पृथ्वीबाट जुन ऊर्जा हामीलाई प्राप्त हुन्छ, सात्विक ऊर्जा, त्यो शक्ति हाम्रा जीवनमा अपरिहार्य छन्। विशेष गरेर अधशयन गर्नु। अनि व्रतमा बस्ने व्यक्तिहरूले के के नखानु त भन्ने कुरा यहाँ आयो। अघि खानु भन्ने कुरा आयो, अब नखानु कुरा आयो। मह नखानु अरे, गरिष्ठ अन्नहरू नखानु। भगवान्लाई मह चढ्छ, अत्यन्त प्रिय, पितृका लागि पनि अत्यन्त प्रिय छ, तर व्रत बस्नेहरूले, अनुष्ठान बस्नेहरूले खानु हुँदैन। गरिष्ठ अन्नहरू पचाउन गाह्रो हुने, धेरै समयमा मात्रै पाचन हुने यस्ता वस्तु पनि ग्रहण नगर्नु अरे। भावदूषित वस्तु पनि नलिनु। कहिलेकाहीँ हामी भावनाबाट दाँच्ने काम गर्छौँ नि, यो त ठ्याक्कै त्यस्तै रहेछ नि भनेर मनमा आएपछि त्यो त्यही भइहाल्छ अरे। दाँच्यौँ नि त हामीले, कल्पना गऱ्यौँ, उसँग हामीले मिलायौँ त उही भइजान्छ। यस्ता वस्तु पनि चटक्कै छोडिहाल्नु, त्यहीँ छोडिदिनु, नलिनु अरे। पर्युषितम, अरूले छोडेका, जुठो भनिन्छ, अरूले छोडेका भनिन्छ, यस्ता प्रसाद पनि नलिनु अरे। भावदूषित यी कुराहरू सबै छोडिदिनु। लसुन प्याजहरूका कुरा छन्, यसलाई पनि परित्याग गरिन्छ नै व्रतहरूमा। अन्य अरू बेलाका कुरालाई केही कुरा छैन, आफ्नो स्वाद हो, आफ्नो स्वभाव हो, सकिन्छ परित्याग गर्ने, अन्यथा छैन। व्रतमा मुसुरोको दाल, लसुन, प्याज आदि वस्तुहरू परित्याग गरिन्छ।
विशेष गरेर आजकल एउटा कुरा म भन्ने गर्छु, जहाँ गए पनि गाजर साह्रै मिठो अचार हुन थालेछ घर घरमा, सबका घरमा। श्राद्धमा पनि गाजरको अचार बनाउन थाले, कसले सिकाइदियो कुन्नी। पूजामा पनि गाजरको नि अचार राम्रो हुन्छ स्वास्थ्यलाई, स्वास्थ्यलाई त सब राम्रा हुन्छन्, कति कुराहरू छन्, तर व्रतमा चाहिँ त्यसलाई हामी छोड्छौँ नि त, परित्याग गर्छौँ। गाजरको अचार खानु हुँदैन व्रतमा, श्राद्धमा, पूजामा। आजकल पूजा लगायो अचार हुन्छ, गाजर मिसाएको, त्यो बिना अचार बन्दैन। हेरिरहेको छु मैले चाहिँ सुनाउँछु, त्यही भएर बार बार छुटोस् भनेर नि। अरू बेला चाहिँ खाऊ खाऊ, टन्न खाऊ, पेटभरि खाऊ, व्रतमा अनुष्ठानमा चाहिँ नखाऊ। पूजामा खानु हुँदैन, बनाउनु हुँदैन, ल्याउनु हुँदैन। गोविन्द गोपाल भगवानको त्यसरी दूषित मानेको छ। गाजरलाई, रातो मुलालाई परित्याग गर्नुपर्छ, टाढा राख्नुपर्छ भनेको छ। यो नखाने, हाम्रोतिर नि नहोस् नआओस् है। यस्ता कुराहरू परित्याग गर्नु। भाव दूषित नहोस्, इन्द्रिय विचलित नहोस्, तामसिक गुणहरूको आविर्भाव नहोस् भनेर भोजनका प्रसादका विधि विधान परिधि बताएको हेर्नुहोस्। आहार शुद्धौ सत्व शुद्धि, सत्वशुद्धौ ध्रुवा स्मृति। कति राम्रा कुराहरू छन् हाम्रा शास्त्रहरूमा नि। आहारको शुद्धि हुनु अरे, भोजनको शुद्धि हुनुपर्छ। आहार शुद्धि भयो भने बल्ल विहार शुद्धि हुन्छ, विहार शुद्धि भयो कर्म शुद्धि हुन्छ, कर्म शुद्धि हुन्छ त शुद्ध फल लाग्छ, तब त जीवन आनन्दमय बन्छ नि। त्यसपछि मात्रै आहार शुद्धौ सत्व शुद्धि, सत्वगुणका लागि, सत्कर्मका लागि, सद्विचारका लागि आहार विहारका कुरा हुन्। तामसिक सोचमा, क्रूरतामा, हिंसक स्वभावमा डुबेकाहरूलाई त कठिन हुन्छ छुट्नलाई। यी भाव परित्याग गरेर सात्विक भावहरू आर्जन गर्नका लागि भोजनका विधि छन्, यसलाई अपनाउनु। अझ विशेष गरेर त्याग्नुपर्ने कुराहरू यहाँ बताउनु भयो। कामम क्रोधम मदम मानम मदसरम लोभमेव च दम्भम मोहम तथा द्वेषम दुरयेच्च कथाव्रते। अरू जे जे गरे नि त्यागे नत्यागे, यो चाहिँ त्यागौँ है, हामीले प्रयास गरौँ। कठिन चाहिँ यसलाई हो अरे। एक साग नखाई पनि बस्न सकिन्छ नि त, एक दिन नखाई पनि बस्न सकिएला। त यी कुरा चाहिँ विशेष छन्। भक्तले, साधकले, श्रोताले, कर्ताले, व्रतीले त्याग्नुपर्ने कुरा। कामना, कामलाई परित्याग गर्नु पर्यो। क्रोध, रिस, राग सब परित्याग गर्नु पर्यो। मद भन्ने हुन्छ नि त, म त भन्ने आइहाल्छ अरे, त्यसलाई पनि परित्याग गर्नु पर्यो। मत्सर, अरूको डाहा गर्ने, जलन हुन्छ नि अरूको देखेपछि, यी भाव सब परित्याग गर्नु। लोभम, लोभ देख्यो कि लोभ आइहाल्छ, कहाँबाट आउँछ आउँछ, हुरहुरी आउँछ, त्यसलाई पनि परित्याग गर्नु अरे। दम्भ नगर्नु, मोह नगर्नु, लोभ नगर्नु, द्वेष नगर्नु, यी सबैलाई टाढा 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 राखिदिनु। सबैभन्दा मिल्काउनु पर्ने, परित्याग गर्नुपर्ने, छोड्नुपर्ने यिनीहरूलाई हो। हामीले यसलाई पनि अब विशेष गरेर सकेसम्म जीवनभरि टाढा राखौँ। यदि सम्भव छैन, गाह्रो गाह्रो हुन्छ त हामी यो 25 गतेसम्म चाहिँ विशेष ख्याल गरेर टाढै छोडिदिउँ, नागदहतिर घुम्न पठाइदिउँ। 25 गतेपछि मात्र भेटघाट गरौँला हामी भनिबक्सेला। त्यति बेलासम्म त्यो पनि शुद्ध भएर भएको छ, हामी पनि शुद्ध भइसक्छौँ। गोविन्द गोपाल भगवानको, भागवत भगवानको।
जय हो, को जय।
यी कुरा चाहिँ परित्याग गर्नुपर्छ। अब अर्को कुरा आयो, वेदको निन्दा नगर्नु, वैष्णवजनहरूको, शैवीजनहरूको, भक्तहरूको, साधुहरूको, महात्माहरूको, सन्तहरूको, ब्राह्मणहरूको, गौमाताको, गुरुजीको, माताजीहरूको कसैको निन्दा नगर्नु। अरे जटिल चाहिँ झन् पछि पछि आउँदो रहेछ। ल हेऱ्यो साहब, एकदेखि एकपल्ट चाहिँ अलिक कठिन कठिन आइराखेको छ। यी कसैको निन्दा नगर्नु, कसैको पनि द्वेष नगर्नु, निन्दा नगर्नु भन्ने कथावर्तीले विशेष गरेर कहिले पनि गर्न नहुने हो। तर के गर्ने, नानीदेखि लाग्यो भने कसरी जाने हैन? अरूको कुरा नगरी, अरूलाई खिसी नगरी, अरूलाई नउडाइकन त चित्त नबुझ्ने, खाएको नपच्ने मानवको जात के भयो कुन्नी। त्यसैले गर्दा यो व्रतमा, अनुष्ठानमा, कथामा यसलाई त्याग्न सकियो भने अन्य बेलामा पनि त्याग्न सकिन्छ। यो अभ्यास हो, अभ्यासले त सफल भइन्छ। स्त्रीराज महताम निन्दाम वर्जयेद्यः कथाव्रती। सबै सबैको निन्दालाई चाहिँ परित्याग गर्ने, कसैको कुरा नगर्ने, राम्रो नि नभन्ने नराम्रो नभन्ने भइगयो नि। कसैको कुरा नगर्ने, कसैलाई केही नभन्ने, सरको आवाजमा नबोल्ने, नरिसाउने, नझर्किने, यो चाहिँ हामीले विशेष गरेर पालना गर्नुपर्छ। यो भक्तको लक्षण हो, सधैँ हुनुपर्छ। म भगवानको भक्त हुँ, भक्त बन्छु भन्ने इच्छा छ, यो भावना छ भने सधैँ त्याग्नुपर्छ। होइन बिग्रिएको भक्त बन्छु भने दुई चार दिन नगर्ने अनि फेरि गर्न थाल्ने, ऊ मेरो भक्त बिग्रिएछ भन्नुहुन्छ भगवान्ले उहाँबाट नि। सुध्रेला, मेरो धाममा आउला, कल्याण गरौँला भनेको यसलाई मती कहिले पनि सुल्टो भएन, उल्टै भयो भनेर भगवान् हाँसिसिन्छ माथिबाट, लोकमा बसेर, आफ्नो दिव्यतामा बसेर। गोविन्द गोपाल भगवानको, भागवत भगवानको। आउनुहोस् एउटा यसो सानो चुट्की भजन हामी श्रवण गरौँ। गोविन्द गोपाल भगवानको पार तरनी हो राम नाम जपेर, पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले राम नाम जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
मर्ने हो।
सबैले ताली सेवा गर्दै श्री राधे जय हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री राधे। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
सजग हुनुपर्छ गुरुहरू पनि र यजमानहरू कर्ताहरू पनि भनेको छ। किनकि पितृहरूको देवताहरूको आवागमन चलिराखेको हुन्छ, आउने जाने क्रम चलिराखेको हुन्छ। नियममा नबस्ने, शुद्धतामा नबस्ने, पवित्रतामा नबस्ने, बोलीको व्यवहार ठिक छैन, यहाँ आघात हुन्छ। अनि त्यसको समस्या कसले भोग्नुपर्छ? आफूले भोग्नुपर्छ। त्यसरी नियममा बस्नु, आचरणमा बस्नु भनेको यत्तिकै होइन नि। कर्ताहरू पनि, यजमानहरू अत्यन्तै सतर्क रहनुपर्छ कि आफ्ना पितृहरूको कल्याणको लागि, इष्ट देवता कुलदेवता प्रसन्नताको निम्ति नियम बन्धनमा विधिमा रहेर अगाडि बढ्नुपर्छ। गुरुहरूमा र यजमानका शरीरमा पितृहरूको आउने जाने काम हुन्छ। यज्ञमा भगवानहरूको आउने जाने काम चलिराखेको हुन्छ। जहाँ यज्ञ हुन्छ भगवानलाई बोलाइन्छ, भगवानको आह्वान हुन्छ, आमन्त्रण हुन्छ, उहाँहरू पाल्नुहुन्छ। त हामीले बोल्दाखेरि झर्किने, रिसाउने, कराउने गऱ्यौँ भने राम्रो हुँदैन।
एक त हामीलाई हानि हुन्छ, अर्को पितृ रुष्ट हुन्छन्, जसको कष्ट पीडा हामीले भोग्नुपर्छ। यस विषयमा विचार गर्ने। अब कार्य सम्पादन हुँदै गएपछि अब पूर्णाहुति गर्नु पर्यो। के गर्ने भन्दा गृहस्थी भएदेखि हवनादि कार्य गर्नु सकिन्छ। पायस हवन तिल मिश्रित गरेर, घृत मिश्रित गरेर हवन गर्नु अथवा चरु हवन गरेर पूर्णता दिनु। विरक्त हो, सन्यासी हुनु, गीता पाठ गर्यो भने परिपूर्ण हुन्छ अरे। अशक्तले के गर्न सकिन्छ भन्दा केही गर्न सक्नु भएन, हवन सामग्री दान गरियो भने पनि हवनको पूर्णाहुतिको फल प्राप्ति हुन्छ भनेर बताइबक्स्यो। भक्तवत्सल भगवानको, भागवत भगवानको। यसरी भागवत लगाउने यो विधिहरू बताउनु भयो। सनकादि कुमारजीहरूले नारदजीलाई, नारदजी बडो प्रसन्न खुसी हुनुभयो। आज हजुरको दयाले गर्दा, करुणाले गर्दा हामीले सौभाग्य प्राप्त गऱ्यौँ, सम्पूर्ण पापलाई हरण गर्ने श्रीहरिको भक्ति जागृत भयो, हजुरहरू धन्य धन्य भइबक्सिन्छ भनेर नारदजी बोल्न लाग्नुभयो। यसै बेलामा सुतजी महाराज भन्नुहुन्छ, नारदजी बोल्दै बोल्दै हुनुहुन्थ्यो, यही बेलामा भगवान सुखदेव स्वामी पनि त्यहाँ पालिबक्स्यो अरे। घुम्दै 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 परिभ्रमण समायातः सुको योगेश्वरस्तदा, घुम्दै घुम्दै सुखदेव स्वामी त्यहाँ ठाउँमा आइपुग्नुभयो। साह्रै दिव्य त्यहाँ अवस्था सिर्जना भयो। 16 वर्षीय सुखदेव स्वामी आत्मलाभद्वारा परिपूर्ण हुनुभएका ज्ञान महाबुद्धि चन्द्रमा।